तपाईँले फेरि अर्को दर्शन किन चाहियो? प्रभु तपाईँमा आइसक्नुभयो नि तपाईँले ग्रहण गर्दाखेरि प्रभु तपाईँको साथमा हुनुहुन्छ चौबिसै घन्टा, किन फेरि तपाईँलाई दर्शन चाहियो? किन तपाईँलाई सपनामा प्रभु देख्नु पर्यो? अनि कहिलेकाहीँ हामी त्यतातिर बुद्धि हेर्छौँ, तर प्रियहरू यहाँ छ। तपाईँ र मेरो वर्तमान जीवन मात्रै होइन, तर भविष्यको जीवनलाई समेत निर्देशित गर्ने कुरा चाहिँ यहाँ छ प्रियहरू। त्यसकारण तपाईँ जवान भाइ बहिनीहरू, अहिले परमेश्वरको वचन हाम्रो निम्ति प्रशस्त उपलब्ध छ। तपाईँको एन्ड्रोइडमा, तपाईँको आइप्याडमा, तपाईँको आइफोनमा, स्मार्टफोनमा तपाईँले पाउन सक्नुहुन्छ। यत्रो ढ्याङ्ग्रे बाइबल पनि बोक्नु पर्दैन हो, मेरो जस्तो चस्मा पनि लगाइराख्नु पर्दैन, तपाईँको पावर कडा छ। त्यसकारण परमेश्वरको अहिले तपाईँको मेमोरी पनि कडा छ, मेरो त फुल भइसकेको छ, डिलिट गर्नु खोजेको डिलिट हुँदैन, पहिला पहिलाको चाहिँ डिलिट हुन्छ। अनि परमेश्वरको वचनलाई चाहिँ प्रेम गर्ने, परमेश्वरको वचनलाई प्रेम गर्ने, परमेश्वरको वचनलाई आदर गर्ने, अनि परमेश्वरको वचनमा रहने। किनभने प्रभु येशूले के भन्नु, स्वर्ग र पृथ्वी बितेर जानेछ, तर उहाँको वचन चाहिँ बित्ने छैन, कहिले नबित्ने कुरा। अघि नै हाम्रो विकास भाइले भन्नुभयो, सबै कुरो बितेर जानेछन् यहाँ, तर आराधना चाहिँ स्वर्गमा पनि रहनेछ र परमेश्वरको वचन स्वर्ग र पृथ्वी बितेर गएर बित्ने छैन। त्यसकारण यो वचन तपाईँले मैले अध्ययन गरौँ र यसले तपाईँ र मेरो सोचलाई बदल्नेछ। जब तपाईँ र मेरो सोच र विचारलाई यसले बदल्छ, अनि तपाईँ र मेरो व्यवहार बदलिन्छ। तपाईँ र मेरो आस्थाले, प्रभु येशूमाथिको आस्थाले तपाईँ र मेरो आचरण बदल्नै पर्छ। तपाईँ र मेरो विश्वासले व्यवहारमा बदलाव ल्याउनै पर्छ। अनि त्यो काम हामी त्यतिखेर मात्र गर्न सक्छौँ जति बेला हामीसँग परमेश्वरको वचन हुन्छ। र परमेश्वरको वचनलाई प्रयोग गर्नुहुन्छ पवित्र आत्माले। यहाँ दुईटा कुरा जहिले पनि याद राख्नुपर्ने, होली स्पिरिट र होली स्क्रिप्चर। कतिपटक चाहिँ हामी होली स्पिरिटलाई पर राखेर होली स्क्रिप्चर मात्रै चलाउन खोज्छौँ, अर्थात् पवित्र आत्मालाई थाती राखेर पवित्र बाइबललाई मात्रै हामी चलाउन खोज्छौँ। तर यो दुईटा सँगसँगै जानुपर्छ, किनभने वचन चाहिँ बिउ हो, त्यसलाई उमार्ने काम चाहिँ पवित्र आत्माले गर्नुहुन्छ। आमेन। वचन छ, पवित्र आत्मा छैन भने फेरि रुखो रहन्छ, त्यो उम्रिँदैन, त्यो जर्मिनेट हुँदैन। जर्मिनेट हुनको निम्ति पवित्र आत्मा चाहिन्छ। तर पवित्र आत्माले वचन प्रयोग गर्नुहुन्छ, वचनद्वारा काम गर्नुहुन्छ, हावामा काम गर्नुहुन्न। त्यसकारण यो दुइटै कुरा जब हामी प्रभुमा आफ्नो जीवन समर्पण गर्छौँ, वचनप्रति हामी समर्पित हौँ र पवित्र आत्माको सहायता मागौँ, पवित्र आत्माले तपाईँहरूलाई सहायता गर्नुहुन्छ र हामी संसारको ढाँचामा चल्नु पर्दैन, एउटा स्वस्थ क्रिस्चियन जीवन जिउन सक्छौँ, एउटा गवाही दिन सक्छौँ र परमेश्वरलाई मनपर्ने एउटा उपासना हामी दिन सक्छौँ। आमेन। आउनुहोस् हामी सबैजना हाम्रो शिरहरू झुकाउँ। प्रभुको उपस्थिति यहाँनिर छ र आँखाहरू बन्द गरौँ र परमेश्वरको वचनले आज हामीलाई सिधै आज्ञा गरेको छ कि आत्मिक उपासनाको रूपमा तिमीहरूको आफ्नो शरीरलाई जिउँदो बलि दिइहाल। हामीले पहिलो सेसनमा एउटा निधो गऱ्यौँ, प्रभुसँग भन्यौँ, प्रभु मेरो शरीर तपाईँ लिनुहोस्, मेरो शरीरका प्रत्येक अङ्गले तपाईँको महिमा गरेको होस्, म माथि प्रभुत्व जमाउनुहोस्, मेरो शरीरलाई तपाईँले नियन्त्रण गर्नुहोस्, मेरो इच्छालाई नियन्त्रण गर्नुहोस्, मेरो आकाङ्क्षाहरूलाई नियन्त्रण गर्नुहोस्, मेरो भावनालाई तपाईँले नियन्त्रण गर्नुहोस्। अहिले हामीले हेऱ्यौँ कि परमेश्वरले हाम्रो सोचलाई बदल्न चाहनुहुन्छ। हाम्रो त्यो बिग्रेको जुन सोच छ, विचार छ, मन छ, त्यसलाई उहाँले नवीकरण, एक्सपायर भइसकेको कुरालाई प्रभुले नवीकरण गर्न चाहनुहुन्छ। अनि त्यो नवीकरण गर्ने काम चाहिँ प्रभुको वचनद्वारा हुन्छ। यदि तपाईँ र म जवान छौँ आज, र जवान भाइ बहिनीहरू तपाईँको चालचलनलाई तपाईँ चोखो राख्न चाहनुहुन्छ भने परमेश्वरको वचनमा ध्यान लगाउनुहोस्, परमेश्वरको वचनमा मन लगाउनुहोस्, परमेश्वरको वचनलाई हृदयमा सुरक्षित साथ राख्नुहोस्, यसलाई पढ्नुहोस्, अध्ययन गर्नुहोस्, कण्ठ गर्नुहोस् अनि यसमाथि मनन गर्नुहोस्। र परमेश्वरले तपाईँ र मेरो मनलाई बदली गरिदिनुहुनेछ। जब हाम्रो मन बदलिन्छ, त्यसपछि हामी संसारको ढाँचामा चल्न छोड्छौँ। हामी परमेश्वरको ढाँचामा हिँड्छौँ। परमेश्वरलाई मनपर्ने, परमेश्वरलाई आदर हुने खालका व्यवहार हामी गर्छौँ, क्रियाकलापहरूमा हामी संलग्न हुन्छौँ। त्यसकारण आज म तपाईँलाई उत्साह र चुनौती दिन चाहन्छु, तपाईँको शरीर प्रभुलाई सुम्पनुहोस्, तपाईँको सोच पनि प्रभुलाई सुम्पनुहोस्, प्रभुलाई बदल्न दिनुहोस्। पवित्र आत्माको अधीनमा, पवित्र आत्माको अभिषेक र अगुवाईमा हामी चल्यौँ भने हामी साँच्चै नै संसारको मानिसभन्दा बेग्लै हुनेछौँ। जब तपाईँ र मेरो जीवनलाई मानिसहरूले देख्नेछन्, अनि उनीहरूले परमेश्वरको महिमा गर्नेछन्। प्रभु, धन्यवाद छ तपाईँको वचनको लागि। तपाईँको आत्माको प्रेरणामा लेखिएका यी वचनहरू आफ्ना आफ्नै बल र बुद्धिले यसलाई पालन गर्न सक्दैनौँ। त्यसकारण हामीलाई पवित्र आत्माको सामर्थ्य दिनुहोस्। हामी यसलाई हाम्रो जीवनमा लागू गर्न सकौँ। हाम्रो शरीरलाई, हाम्रो मन मस्तिष्कलाई, हाम्रो सोच विचारलाई, सबै कुरालाई, हाम्रो इच्छा चाहनालाई हामी तपाईँको वेदीमा दिँदछौँ। प्रभु, हाम्रो इच्छा होइन, तर तपाईँको इच्छा हाम्रो जीवनमा पुरा भएको होस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा। आमेन। हुन्छ, सबैलाई जय मसीह।